मध्यपूर्वको लेबननमा सक्रिय सशस्त्र समूह हिजबुल्लाहका सदस्यहरूले एक आपसमा संचार गर्न प्रयोग गर्ने हाते पेजर विस्फोट हुँदा 3 बालबालिकासहित दर्जन बढीको मृत्यु भएको छ। हाते पेजर नै ह्याक गरेर विस्फोट गराएको हो। लेबननभरि एकसाथ विभिन्न स्थानमा ती साना उपकरणहरू पड्किएका थिए। बुधबार साँझसम्म झण्डै 3000 मानिस घाइते भएका छन्। घाइते हुने अधिकांश हिजबुल्लाह समूहका सदस्यहरू रहेका छन्। घाइते मध्ये 200 को अवस्था गम्भीर छ। छिमेकी मुलुक सिरिया समेत यो विस्फोटबाट प्रभावित भएको छ। दर्जनौं सिरियाली नागरिक समेत घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। एउटा विस्फोटमा बेरुतमा कार्यरत इरानी राजदूत समेत घाइते भएको अन्तर्राष्ट्रिय समाचार एजेन्सीहरूले बताएका छन्। यो विस्फोटमा आफ्ना 8 लडाकुको मृत्यु भएको हिजबुल्लाह समूहले जनाएको छ। हिजबुल्लाहले यो घटनाको दोष इजरायललाई दिइरहेको छ। यसको बदला लिने चेतावनी समेत दिइसकेका छन्। तर इजरायलले भने यो घटनाबारे कुनै पनि प्रतिक्रिया जनाएको छैन। युरोपियन युनियनले भने नागरिक हताहत भएकोमा निन्दा व्यक्त गरेको छ। पेजर ह्याक गरेर विस्फोट गर्नु अघि इजरायलले विस्थापित भएका आफ्ना बासिन्दालाई देशको उत्तरी भागमा सुरक्षित रूपमा फिर्ता गर्न हिजबुल्लाहको आक्रमण रोक्नु आफ्नो युद्धको लक्ष्य भएको बताएका थिए। गाजापट्टीमा इजरायल र हमास बीच गत वर्षको अक्टोबर 7 देखि युद्ध सुरु भए यता इजरायल लेबनन सीमामा दिनहुँ जसो गोली हानाहान हुँदै आएको छ। इरानको समर्थन प्राप्त गरेको हिजबुल्लाहले प्यालेस्टाइनी समूह हमासलाई सहयोग गर्दै आएको छ। हिजबुल्लाहले गाजामा आफ्नो समर्थनलाई जारी राख्ने बताएपछि युद्ध थप चर्किने डर समेत बढेको छ। लेबननको स्वास्थ्य मन्त्रालयले पनि युद्ध थप चर्किने चिन्ता व्यक्त गरेको छ।